रिसेन्टली गभर्नमेन्ट अफ इन्डियाले 95,962 crore rupees allocate गर्यो। के को लागि भन्दाखेरि VBG रामजीको लागि। के, what is VBG Ramji? Viksit Bharat. Okay, this is guarantee for Rozgar and Ajeevika Mission, and this G stands for Gramin. Viksit Bharat Guarantee for Rozgar Ajeevika Mission Gramin. Understood? So VBG Ramji को लागि 95,962 crore rupees recently Government of India ले allocate गर्यो। Now what is this? What is VBG Ramji? भन्दाखेरि हामीलाई थाहा छ, रिसेन्टली गभर्नमेन्ट अफ इन्डियाले पार्लियामेन्टमा के पास गर्यो त भन्दाखेरि VBG Ramji to replace what? To replace हाम्रो MNREGA, Mahatma Gandhi National Rural Employment Guarantee Scheme, मनरेगालाई replace गर्नुको लागि VBG Ramji लिएर आयो, राइट? अब यसको डिफरेन्स हामीलाई थाहा हुनुपर्छ। ओके, मनरेगा भनेको के हो? 100 डेज वर्क, हामीलाई थाहा छ, 100 डेज वर्क है, 100 दिने काम मनरेगा भन्थ्यो। वेयर एज VBG रामजीमा अब हामीले 125 डेज काम गर्नुपर्छ। Okay, it is a employment guarantee, guarantee दिँदैछ कुन चाहिँ सेक्टरलाई भन्दाखेरि रुरल होइन, ए सरी अर्बन होइन, रुरल सेक्टरलाई, राइट? इम्पोर्टेन्ट कुरा। अब यो मिनिस्ट्री त हामीलाई थाहा छ, मिनिस्ट्री अफ रुरल डेभलपमेन्टमा आउँथ्यो मनरेगा, तर VBG Ramji चाहिँ कुन चाहिँ मिनिस्ट्रीमा आउँछ भन्दाखेरि VBG Ramji पनि मिनिस्ट्री अफ रुरल डेभलपमेन्टमै आउँछ। ओके, इम्पोर्टेन्ट अझै एउटा कुरा के थियो भन्दाखेरि यसमा कुनै पनि sector, no sector was identified, के इम्पोर्टेन्ट सेक्टर या त प्रायोरिटी सेक्टर आइडेन्टिफाई थिएन। वेयर एज VBG रामजीमा चारवटा सेक्टर आइडेन्टिफाई छ। त्यो चारवटा सेक्टर के के हो भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट चारवटा, first and foremost water scarcity या त वाटर स्क्यार्सिटीसँग रिलेटेड जति पनि कामहरू हुन्छ त्यो सबै केमा आउँछ? हाम्रो VBG रामजीमा आउँछ, फर्स्ट अफ अल। अर्को के हो? रुरल इन्फ्रा है, रुरल इन्फ्रास्ट्रक्चरसँग रिलेटेड जति पनि कामहरू छन् त्यो सबै केमा आउँछ? हाम्रो VBG रामजीमा आउँछ। अर्को एक्सट्रिम वेदर, एक्सट्रिम वेदरलाई मिटिगेट गर्नुको लागि जति पनि कामहरू हुन्छ त्यो VBG रामजीमा आउँछ। अनि अर्को कुरा डिजास्टर म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्ट या त डिजास्टर प्रिपेयर्डनेस, डिजास्टर रिलेटेडसँग प्रिपेयर्डनेस जति पनि काम हुन्छ त्यो VBG Ramji. That means चारवटा सेक्टर, एउटा के हो? वाटरलाई कुनै पनि प्रकारको क्राइसिस भयो भने त्यो, एउटा हो रुरल इन्फ्रास्ट्रक्चर, एउटा हो एक्सट्रिम वेदर अनि डिजास्टर प्रिपेयर्डनेस। यो चारवटा सेक्टर आइडेन्टिफाई गरेको छ VBG रामजीमा। वेरास मनरेगामा त्यस्तो कुनै पनि प्रकारको सेक्टर आइडेन्टिफाई गरेको थिएन, राइट? अब इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि कस्तो खालको स्किम हो, what kind of scheme यो है, यो सेन्ट्रली स्पोन्सर्ड हो कि सेन्ट्रली सेक्टर हो भन्दाखेरि it is a centrally sponsored scheme. Sponsored, that means what? Sponsored भयो भने के हुन्छ भन्दाखेरि 60% कहाँबाट आउँछ? सेन्टरबाट आउँछ, वेरास 40% कहाँबाट आउँछ? यो स्टेटबाट आउँछ। ओके, अनि यो सँगसँगै अझै एउटा इम्पोर्टेन्ट प्रोभिजन के छ भन्दाखेरि अनइम्प्लोइमेन्टको लागि पनि ग्यारेन्टी छ। अनइम्प्लोइमेन्ट, यदि कुनै पनि प्रकारको अनइम्प्लोइमेन्ट छ भने त्यहाँ गभर्मेन्टले के दिन्छ? अलाउेन्स पनि दिन्छ इन VBG Ramji. यो सबै फ्याक्ट्स इम्पोर्टेन्ट फ्याक्ट्स हो विथ रेस्पेक्ट टु VBG Ramji, तपाईँहरूले याद गर्नुपर्छ। Thank you all very much.